पश्चिम सिक्किमको लेकसेप स्थित किरातेश्वर शिवालय मन्दिरमा हिजोदेखि आयोजित 3 दिवसीय वैदिक सम्मेलनको आज तेस्रो दिन राज्यका मुख्यमन्त्री पीएस गोले विशेष उपस्थिति जनाएर पूजापाठ गरे। यस अवसरमा उनको साथमा उनकी धर्मपत्नी कृष्ण राई पनि थिइन्। उल्लेखनीय छ, चारै वेदको पाठ गरिने यस वैदिक सम्मेलनको आयोजना महर्षि सन्दीपनी राष्ट्रवेद विद्या प्रतिष्ठान उज्जैन र लेकसेप किरातेश्वर शिवालय मन्दिरले संयुक्त रूपमा गरेको हो, जसको विधिवत उद्घाटन हिजो मन्त्री सान्डुप लेप्चाले गरेका थिए भने भोलि अन्तिम दिनको कार्यक्रममा राज्यपाल गंगा प्रसादको विशेष उपस्थिति रहने आयोजक पक्षले जानकारी गराएको छ। आजको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले आध्यात्मिक ज्ञानले मानिसलाई सकारात्मक बनाउँछ भन्दै यसरी लेकसेप शिवालय मन्दिरमा चारै वेदको पाठ गर्ने महत् कार्यक्रम आयोजना गरेकोमा आयोजक पक्षलाई धन्यवाद दिए। यसको साथै उनले राज्यको नयाँ सरकारले कुनै पनि धर्ममा पक्षपात नगरी सबैको सम्मान, विकास र उत्थान गर्ने पनि बताए। यस कार्यक्रममा राज्यका विभिन्न प्रान्तबाट वेदका ज्ञाताहरूले सहभागिता जनाएका छन्। खरसाङ महकुमा अन्तर्गत लिङभ्यू चिया बगानमा श्रमिकहरूको खर्च नदिएकोले आज श्रमिकहरूले बगानको कार्यालय घेराउ गरेका छन्। डीटीडीपीएलयू खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइली, महासचिव सागर गुरुङ, सांगठनिक सचिव भक्तिमान तामाङ, प्रचार प्रसार सचिव सन्तोष तामाङको विशेष उपस्थिति रहेको थियो। श्रमिकहरूले कार्यालय घेराउ गरेपछि बगानको प्रबन्धकले मालिकसित सभा बसेको बताएका छन्। उक्त घेराउ कार्यक्रममा डीटीडीपीएलयू खरसाङ महकुमा समितिको सभापति प्रणाम रसाइलीले सम्बोधन गर्दै यो विषयलाई खरसाङ महकुमा शासक, खरसाङ खण्ड विकास अधिकारी साथै खरसाङ थानाको आइसीसम्मलाई यस विषयमा ज्ञापन चढाउने बताएका छन्।
पुलिस आएर हामीले पुलिसले यहाँ पेमेन्ट गरिदियोस् न त, पेमेन्ट गरिदियोस्, हामीलाई पक्रेर लैजाओस्, कहाँ लान्छ हामीलाई लैजाओस्। 7:30मा पुलिस आएको, 7:30मा।
अफिस गएको थियो हो, गइवरिकन दिनभरि मालिकको लागि पर्खिरहे, तर मालिक अब आफ्नो यताउति काममा ऊ बसिरह्यो भने त उनीहरूलाई मालिकलाई हामीले खबर पठाए कि जहिलेसम्म तिमी आइवरिकन हामीसँग बात गर्दैनौ हामी यहाँबाट बगान फर्केर जाँदिनँ, किन 6-6 हप्ताको उयो के अरे बाँकी भइसकेको छ, अन्त मान्छेले के खाओस् हो। अब हामीले खाली पेटलाई चाहिँ हामी गएर सम्झाउनु सक्दिनँ पनि र काम पनि अराउनु सक्दिनँ।
भनेको थियो है, 12% पाइयो। त्यहाँदेखि तपाईँको 30 सेप्टेम्बरदेखि हाम्रो आज 18 नोभेम्बर भयो, 2 महिना भयो टक्कै 4 पालिको मतलब 4 15को खर्च पाएको छैन हाम्रो लेबरले होइन। अरू तलब तपाईँको दुईवटा रोकेको छ र सब स्टाफको आधी बोनस पाएको छ 6% मात्रै, 12% भन्दा एरियल पाएको छैन। त्यही दुखासोले गर्दा चाहिँ मान्छेहरू यहाँ बसेको है, अरू चाहिँ के भन्नु।
साह्रो छिटो फेरि तपाईँहरूको सामने उभ्नु पर्यो मलाई। अस्ति भी बोनसको बेलामा भी उभियो, आज फेरि तपाईँको खर्च लिएर उभिएको छ। हामी भी चाहँदैन कि बाहिरको मान्छे आएर हाम्रो यहाँ जति पनि छ हाम्रो कुरा बाहिरको मान्छे या एएलसी, डिएम, एडिएम, एसडिओ, बिडिओले इन्टरफेयर गरोस्। हामी चाहँदैछ कि हाम्रो कुराले हामी यहीँ सल्टाउनु कोसिस गरौँ। 5 दिन पहिला यहाँको तपाईँको सबजना श्रमिकहरू सब बाहिर मेरोसँग अफिसमा बात मार्यो। बात मारेर मैले तिनवटा चिज भने कि हामी एउटा मालिकले भेट्नु चाहँदैछौँ, दूसरा भने कि हामी डिस्पेच रोक्छौँ, और तीसरा भने कि जसरी छिटो भए पनि हाम्रो तलब खर्च जति पनि बाँकी छ त्यो बाँकी तलबले दिलाउने कोसिस गर्छौँ। त्यो तपाईँको कुराले हामी त्यही दिन झन्डै 1-1.5 घन्टा पछाडि हामी मालिकले त्यो चिजलाई हामी खबर पुऱ्याइहाल्छौँ। त्यस पछाडि 2 दिन पछाडि तपाईँको त्यो खबर कागजको अन्दर और के नाम एएलसीको अन्दर दुईवटा कागज गयो तपाईँको लोङ्गी कमानको वस्तुस्थिति लिएर। त्यो कुरालाई भी हामी मालिकलाई हात हात पुऱ्याइ जहिलेसम्म हाम्रो चाल पायो कि एएलसीमा कुरा गएको छ, अखबारमा आएको छ, हामी मालिकले झट्टैभन्दा झट्टै मालिकलाई हामी पठायो। फेरि मालिकलाई हामी फोन गरेर सोधेको कि तपाईँ आउँछ है, हामी 4-5 जना आएर बात गरौँ कि यो कमान यस्तो तौर तरिकाले कमान बिल्कुलै चल्दैन। आज 45 दिन हुनु आँटेको छ, तपाईँको खर्च छैन। सोमबार बात मार्दै मार्दै अर्को खर्च हुन्छ। बेकारी मान्छे जो सबभन्दा गरिब हुन्छ, जिसको भनेदेखि सिर्फ कमानी उसको रोजीरोटी हो, त्यसको भी तपाईँले न त खर्च दिएको छ न बोनस दिएको छ, धेरैजनाले त पाएको भी छैन।
स्टाफहरू जसको छ, धेरै स्टाफहरू जनाको 6% मात्रै भएको छ, अलिकतिको मात्रै 12% भएको छ। त्यो मालिक यसरी जस्तै भए पनि अस्ति शनिबार बेलुका शनिबार 10:30 बजे सिलगढी आउनु भएको थियो। हामीलाई भने कि 10:30 को अन्दर तपाईँलाई हामी भेट्छौँ। हामी 10:30देखि पर्खिँदै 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 बेलुका 6:45तिर मालिक हामीलाई भेट्यो। हामी मालिकलाई फोनमा 2-3 पल्ट भनिदियो कि जहिलेसम्म तपाईँ हामीलाई भेट्दैन हामी कमान जानु सक्दैन, तपाईँलाई हामीले भेट्नै पर्छ। भेटेर जति पनि कमानको जो कुरा छ, रियल जो कुरा छ, जो ग्रासरुट लेभलमा कुरा छ, त्यो कुरा जहिलेसम्म आम्ने सामने बसेर तपाईँले सुन्नु सक्दैन त्यो फोनमा कोही बातचित हुँदैन। जस्तो दुःख सुख जसरी भए पनि 6:45मा हामीलाई मालिक भेट्यो। हामी मालिकले तपाईँको सब कुरा जति तपाईँहरू बोलेको थियो त्योभन्दा भी डरलाग्दोभन्दा डरलाग्दो कुरा हामी मालिकले सम्झायो कि अगर तपाईँलाई कमान चलाउने छ भने राम्रो तरिकाले कमान चलाऊ। यो तपाईँहरूको लागि एउटा ठुलो कुरा छ कि आफै लेबर तपाईँले भेट्नु भन्दैछ कि हामी भेट्छौँ, तपाईँको केही प्रब्लम छ भने हामी सोर्ट आउट गर्छौँ, लेबरको केही प्रब्लम छ भने सोर्ट आउट गर्छौँ। लेबरको तर्फबाट त सिर्फ एउटै मात्रै कुरा छ सबभन्दा ठुलो कि जो पहिलादेखि 3 तारिक 18 तारिक जो तलब छ त्यो खर्च पानी जो पनि छ त्यो टाइममा हालिदियो पनि हाम्रो त्यो एउटा मात्रै डिमान्ड छ। तपाईँले जति पनि दुःख छ कमान चलाउनु के छ भने आम्ने सामने बसेर तपाईँ बात मार्नु सक्छ। लेबर भी तपाईँलाई कोअपरेट गर्ने इच्छा छ, लेबरको भी जति पनि गुनासो छ उसले तपाईँले भी बुझेर मानवताको हिसाबमा बुझेर ह्युमेनिटी ग्राउन्डमा बुझेर कि कमान हामीले चलाउनै पर्ने हो। कमान बन्द गर्नुको लागि मालिक और लेबर ट्रेड और म्यानेजमेन्ट आएको छैन। म्यानेजमेन्ट हामी सबैजना आएर कमान चलाउनुको लागि आयो। त्यो गर्दा गर्दै मालिकलाई फेरि निकै बातचित भयो। त्यसको पछाडि हामी भन्यो कि खर्च जहिलेसम्म तपाईँ हाल्दैन हामी भी कमान जानु सक्दैन। त मालिकलाई मलाई जसरी भए पनि आश्वासन दिएछ कि सोमबार और मङ्गलबारमा एक खर्च और तपाईँहरूको स्टाफ सब स्टाफको तलब हालिदिन्छ। त हामी त्यो कोसिस गर्दैछौँ। अब जो पनि छ बोलेको
अस्ति शनिबार हाल्छु भनेको थियो होइन सर?
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
लेप्चाहरूको साझा संगठन सेजुमले एनआरसीको विरोध अनि मुख्यमन्त्रीको समर्थनको निम्ति सम्पूर्ण विकास बोर्ड लगायत समुदायहरूलाई पनि एकजुट गराउने अभिप्राय लिएर आगामी 1 दिसम्बर कालेबुङमा सोलिड्यारिटी मार्च आयोजित गरेको छ। यसका साथै 1 दिसम्बरका दिन हुने सोलिड्यारिटी मार्चलाई केन्द्र गरी सेजुमले आगामी 21 अक्टोबरका दिन सम्पूर्ण विकास बोर्डका प्रतिनिधिहरूलाई लिएर एउटा समन्वय सभा डाकेको आज सेजुमका प्रवक्ता युगेन लेप्चाले मिडियालाई यस्तो जानकारी दिएका छन्।
के छ, हामीले त्यो तपाईहरू मार्फत अहिले जान्नमा आउँदैछ र त्यो विषय ठिकै हो। हामीले अब जो उहाँहरू हिजो जानुभयो, जो हाम्रो माननीय एमपीलाई भेट्न गए, उहाँहरू हामीसँग सम्पर्कमा नरहेकाहरू हुन्। उहाँहरू सायदै हामीलाई लाग्छ पहिल्यैबाट बीजेपीसँग सम्पर्कमा रहेका र साथसाथमा हामीलाई लाग्छ हिजो हामी सेजुमसँग बस्दा पनि सायदै विमल खेमा सायदै दाजुहरूसँग सम्पर्कमा रहेर काम गर्ने भाइहरू हुनसक्छ र त्यसै कारणले गर्दा हामी यहाँबाट आज स्पष्टीकरण दिन चाहन्छौँ। उहाँहरू जति पनि हिजो गएर एमपीसँग बातचित गरे, वार्तालाप गरे, उहाँहरू हामीसँग सम्पर्कमा नरहेकाहरू हुन्। हजुर। र साथ अघि अपिलको क्रम छ, त्यसलाई म यहाँबाट फेरि निरन्तरता गर्न चाहन्छु। त्यो के हो भने हामीले लेप्चा जातिले साथसाथमा हाम्रो आह्वान त्यही छ, जुन एनआरसीको विरुद्धमा हामी अगाडि आइसकेको छौँ, यसको निम्ति हामी अब भावी धेरैवटा कार्यक्रमहरू हामीले हिजोदेखि नै घोषणा गरिरहेका छौँ र त्यसको निम्ति 1 तारिक दिसम्बर हामीले यहाँबाट जो युनिटी सोलिडारिटी मार्च भन्ने एउटा फेरि 1 तारिक दिसम्बर हामीले आयोजना गर्दैछौँ र त्यसमा हामी यहाँबाट अपिल गर्छौँ सम्पूर्ण जात गोष्ठी समुदाय र जति पनि राजनीतिक अराजनीतिक सङ्गठन छ तपाईँहरू पनि अगाडि आएर त्यस र्यालीमा समावेश भएर माननीय मुख्यमन्त्रीको जो स्टान्स छ एनआरसी विषयमा त्यसमा विरोध जनाइदिने हामी यहाँबाट आह्वान गर्दछौँ।
ब्रेन ट्यूमरले ग्रस्त सिक्किमकी एकजना प्रतिभावान युवा महिला फुटबल खेलाडी रिया लेप्चाको सहयोगमा Football Players Association of Sikkim अघि आएको छ। आइएसएल खेलाडी निर्मल छेत्रीको अगुवाईमा एसोसिएसनको सदस्यहरूले आज राजधानीको एमजी मार्गमा निस्केर रियाको सहयोगको निम्ति डोनेसन सङ्ग्रह गरेका छन्। पश्चिम सिक्किमको मानेबुङ देन्ताम निवासी 15 वर्षीय रिया लेप्चा एकजना प्रतिभावान फुटबल खेलाडी हुन्। उनले सानै उमेरमा सिक्किम राज्यलाई राष्ट्रिय स्तरमा प्रतिनिधित्व गरिसकेकी छिन्। केही समय अघि उनलाई ब्रेन ट्युमर भएको पत्तो लागेको छ। हाल गान्तोकको मणिपाल सेन्ट्रल रेफरल अस्पतालमा उपचाराधीन रियालाई गहन उपचारको निम्ति दिल्लीको अपोलो अस्पताल रेफर गरिएको छ। कमजोर आर्थिक अवस्थाको कारण उनको मातापिता छोरीलाई उपचारको निम्ति दिल्ली लान असक्षम रहेका छन्। यस्तो घडीमा सिक्किमको नागरिक समाज सहयोगमा अघि आएको छ। यसै क्रममा आज सिक्किमका फुटबल खेलाडीहरूको सङ्गठन Football Players Association of Sikkim पनि अघि आएको छ, जसको अगुवाई स्वयं भारतलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रतिनिधित्व गरिसकेका निर्मल छेत्रीले गरेका छन्।
फुटबल प्लेयर एसोसिएसन अफ सिक्किमले लिएको हो। यो चाहिँ हाम्रो बहिनी रिया लेप्चाको लागि हो, जो चाहिँ स्टेट फुटबलर हो। उहाँले चाहिँ अब स्टेटलाई रिप्रेजेन्ट गर्न सक्नु भइसकेको छ नेसनल्समा। उहाँ चाहिँ ब्रेन ट्युमरले बिमार हुनुहुन्छ। उहाँ हालैमा यता मणिपालमा हुनुहुन्थ्यो र उहाँलाई अपोलो दिल्लीमा रेफर गर्नुभएको छ। त यो चाहिँ हाम्रो फुटबलर्सले चाहिँ इनिसिएटिभ लिएको बहिनीलाई, किनभने बहिनीको फ्यामिली अवस्था अलिकति राम्रो छैन। यो चाहिँ हाम्रोबाट initiative to help her, to support her कि we want, हामी चाहन्छौँ कि बहिनी चाँडै निको भएर जाति भएर चाहिँ ऊ जहाँ राम्रो छ ताकि ऊ डिजर्भ गर्छ ग्राउन्डमा हुनु। हामी चाँडै चाहन्छौँ कि बहिनी राम्रो भएर ग्राउन्डतिर फर्कोस् र खेलोस् र हाम्रो स्टेटको नाम त्यसरी नै रोसन गरोस्। बहिनी मणिबुङ देन्तामबाट हुनुहुन्छ र उहाँ चाहिँ देन्ताम एकाडेमीमा हुनुहुन्थ्यो र पाल्देन सरसँग नै उहाँले नेसनल पनि रिप्रेजेन्ट गर्नुभयो। उहाँ चाहिँ करिब करिब एक हप्ता अगाडि चाहिँ डायग्नोज भएर चाहिँ उहाँको अस्ति अक्टोबर 28मा चाहिँ फर्स्ट माइनर सर्जरी पनि भयो र यहाँ मणिपालदेखि चाहिँ उहाँलाई चाहिँ अपोलोमा रेफर गर्नुभएको छ। अलमोस्ट सायद यसको लागि मोर देन 10 ल्याक्स लाग्छ होला। तर हामी जति सक्दो हाम्रो फुटबल प्लेयर एसोसिएसन साथसाथ जति पनि हुनुहुन्छ हामीले धेरैजनाले सपोर्ट गर्नुहुँदैछ बहिनीलाई र हामी चाहन्छौँ कि अझै गुडविल मान्छेहरू आओस्, अगाडि आओस् र उहाँलाई त्यस्तै प्रकारले सपोर्ट गरोस्, किनभने I think अलिअलि सपोर्टले पनि उहाँहरूको फ्यामिली बहिनीलाई धेरै नै रिलिफ हुन्छ।